Hello guys, what's up? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु होइन। फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। अनि म चाहिँ नुहाइ गएर फ्रेस भइसकेको छु होइन, रेडी भएर उता घर जान लागिरहेको छु। अनि आज चाहिँ वैशाख 4 गते, आज चाहिँ माता तीर्थ औँसी, मदर्स डे होइन। सबैलाई, सबै आमाहरूलाई ह्याप्पी मदर्स डे। अनि मेरो मम्मीलाई पनि ह्याप्पी मदर्स डे है, धेरै धेरै शुभकामना। अनि अब उता गएर मम्मी भाटा जानेछु, उता घर जानेछु, अनि उता गएर मम्मीलाई विस गर्नेछु होइन। यति भन्दै आजको दिन सुरुवात हुनेछ। अनि के के हुन्छ, कसो हुन्छ, आजको दिन देखाउनेछु। अब यहीँबाट यो भ्लग स्टार्ट भइसक्यो। अनि अब कहाँ गइन्छ, के के गरिन्छ देखाउनेछु तपाईँहरूलाई म। भ्लगमा देखिसक्नुहुन्छ के हुनेछ, कस्तो हुन्छ आजको दिन। आजको दिन एकदमै स्पेसल दिन छ है। अनि अब यो स्पेसल दिनलाई चाहिँ अझै स्पेसल बनाउनु पर्ने हुन्छ। अनि ल अब हामी रेडी सेडी भइसक्यो। अब म उता घर जानेछु, उतै घरतिर गएर देखाउनेछु मम्मीलाई, ट्याक्कसँगले विस गर्नेछु। अब कस्तो के हुनेछ अहिले देखाउनेछु गाइज है त। ल ल गाइज, म चाहिँ यहाँ घर आइसकेँ होइन। अनि हाम्रो मम्मी चाहिँ यहाँनिर बसिरहेको रहेछन् यहाँनिर। ल happy mother's day.
Thank you, धन्यवाद।
ल मदर के अरे माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। हाम्रो आन्टी ल ह्याप्पी मदर्स डे तपाईँलाई पनि। अनि यहाँ भर्खर आयो, यो गाडी बल्ल पाइछ यहाँनिर, यो आइसके, यो भर्खरै आइछ गाडी यहाँनिर आमालाई खुवाउनुलाई गाडी पाइस् त। यो चाहिँ अलिक ढिलो गाडी पर्खेर बसेको थिएँ रे उहाँ चोकमा, गाडी बल्ल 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 गाडी पाएँ। कल्पे दिदी आइसकी। अनि अब तुलसा कान्छी दिदी चाहिँ उहाँ धरानमा चाहिँ टाढा छ, अब उसको आफ्नो व्यस्तता, अब आफ्नो कामले गर्दाखेरि ऊ आउनु पाएन। उसलाई पनि यहीँबाट धेरै धेरै माया छ। के भन्न चाहनुहुन्छ तुलसालाई? हँ?
अब टाढा छ, के भन्नु, आउन पाइन, भर्खर पार्लर खोलेको छ, फुर्सद भएपछि आउँछ भोलि पर्सि।
जाडो छोडे।
ल त टाढै भए पनि धेरै धेरै माया छ होइन। मम्मीले सम्झिरहेको थियो। ल ठिकै छ, अब आफ्नो व्यस्तता, आफ्नो आफ्नो कामले गर्दाखेरि आउनु पाएन। ल ठिकै छ। अब दिदी पनि आइसक्यो, अब आन्टी आउँछन् उताबाट। अनि यहाँ हजुरआमालाई मम्मीहरूलाई खुवाउने कार्यक्रम हुन्छ। अब यहाँनिर के के बनिएको रहेछ घरमा, अहिले त बन्दैछ। यहाँ मम्मीले सेलरोटीहरू चाहिँ बनाइसक्नु भएको रहेछ है। सेलरोटी, सरी, सेलरोटीहरू बनाइसक्नु भएको रहेछ, अहिले खानुपर्ने हुन्छ। यहाँनिर अब भाउजूले उता मासु काट्दैछन्। अनि ल अब अहिले देखाउँछु के के हुन्छ टक्कसँगले। रोटीहरू बनिसक्यो, तरकारीहरू बन्नु बाँकी छ। अनि अहिले देखाउनेछौँ अब आजको दिन कस्तो के हुन्छ तपाईँहरूलाई लगाइ। र एउटा चाहिँ हुन सकेको सिङ्गरले चाहिँ एउटा मिठो गाना गाउँदै हुनुहुन्छ है। ल ल ल छिटो ल।
धेरै भएपछि किन खायो? कति भने?
वाह वाह।
ठाउँ संसारले भनी
अच्छा।
बिर्छ।
अरे कहना क्या चाहते हो?
गाइस होइन, यहाँ फाइनली यहाँनिर आन्टीहरू चाहिँ पर्खिँदा पर्खिँदा यत्रो टाइम यहाँ यत्रो आमा के हो है यस्तो बल्ल बल्ल आउनु भयो यहाँहरू छ दिदी। ल बस्नु ल। अनि यहाँ हाम्रो रमेश दाई, ल ह्याप्पी मदर्स डे तपाईँलाई पनि।
यही नहीं, अभी और सुनिए।
यहाँ रमेश दाई आइसक्नु भएको छ होइन। कति दिनपछि भेट भयो यार रमेश दाईसँग?
दिन कति दिन भयो?
त्यो अस्ति 3-4 दिन भएन?
भयो, 5-6 दिन।
5-6 दिनपछि रमेश दाईसँग भेट नहुँदा यार। अनि ल अब यहाँनिर आइसक्नु भएको आन्टीहरू सबैजना। यहाँ हाम्रो हजुरआमा हुनुहुन्छ है, हाम्रो बुढी हजुरआमा, मावलीको हजुरआमा। यहाँनिर अब यहाँनिर के के हुँदैछ अब यहाँनिर टक्कसँगले अब कार्यक्रम अब यहाँ आमालाई खुवाउने यहाँ हुँदैछ है। अनि अब के के हुन्छ अहिले देखाउनु छ है गाइस। ल गाइस, यहाँ चाहिँ अब आमा खुवाउने सुरु भइसक्यो है। यहाँ आजको दिन आमा खुवाउने औँसी। ल हजुरआमा, हाम्रो मावली हजुरआमा है, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। यता त्यो मिठाईहरू यहाँ मासुहरू बनाइरहनु भएको भाउजूले है। अनि ल ल अब यहाँ चाहिँ आमाको आमाहरूलाई खुवाएर सक्यो, अब आमाहरूको पालो है। आमाको आमाहरूलाई चाहिँ खुवाइसक्नुभयो, यहाँ चाहिँ आमाहरूको पालो छ अब। ल ल यहाँनिर देख्न सक्नुहुन्छ अब है।
यहाँनिर सबैजना यहाँनिर टक्कसँगले खुवाइपिई भइरहेछ। अब यस्तै हो आजको भ्लग पनि यस्तै नै यस्तै हुनेछ होइन। के हुन्छ कस्तो हुन्छ अब औँसी सौँसी आमा खुवाएर यहाँनिर अब भइसक्यो, अब खानपिन हुनेछ होइन। यहाँनिर देख्न सक्नुहुन्छ। अब तुलसा चाहिँ आइन, कान्छी दिदी चाहिँ आइन, सबैले मिस गरिरहन् है। अब ठिकै छ, अब आफ्नो आफ्नो घरको प्रब्लम, अब उसको अहिले अलिकति व्यस्तता हुन्छ पार्लरमा, त्यही भएर। अब ल अब खानपिन गरिन्छ, के के हुन्छ देखाउनेछौँ गाइस। आजको दिन यसरी नै ल गाइस। यहाँनिर चाहिँ अब भइरहेछ कार्यक्रम।
कसरी बनाइदिनु? Here I come.
मिठो रहेछ गाइस। ल गाइस खानासाना खाइयो होइन। अब हाम्रो यहाँ आमा खुवाउने औँसीहरू होइन सक्यो कार्यक्रम। अघिसम्म आमालाई चाहिँ माया म्याउ म्याउ, अघिसम्म तपाईँलाई माया यहाँ आउनु बस्नु मम्मी भनिरहेको थियो, अहिले चाहिँ हेर्नु त। अब औँसी खाने क्रम हल्का रमाइलो है, माया भनेको मनबाट हुन्छ होइन, त्यो देखाएर हुँदैन। अनि अब यहाँ औँसी सौँसी जम्मै सक्यो, खानपिन जम्मै सक्यो। अब खानपिन गरिसक्यो, अब बसिरहेछौँ होइन। यहाँनिर चाहिँ दुई दाजुभाइको भेट भइरहेछ, दुई दाजुभाइ मिलन यहाँनिर, उता माइला मामा यता कान्छा मामा है, जेठा मामा चाहिँ उता। ल अब के के हुन्छ कसो हुन्छ अहिले देखाउँछ हामी। अब खानपिन गरेर टक्क बसिरहेछौँ। अब भेनाजहरू पनि आउनुहुन्छ होला सायद अहिले, अनि त्यसपछि क्यारम स्यारम खेल्ने हुन्छ के के हुन्छ अनि देखाउँछ है। ल गाइस होइन, यहाँनिर चाहिँ हाम्रो भेनाजहरू आइसक्नु भएको छ होइन। अघि नै बिहान बोलाएको, बिहान अब भेनाजु कामले आउनु भएन। भेना नमस्ते, के छ खबर खबर?
नमस्ते।
अब भेनाजुलाई पनि ह्याप्पी मदर्स डे है।
क्या बोला तूने?
आज
कहिलेबाट मन भयो
यहाँ ठुलालाई पनि हजुर राम्रो गोटी गोटी खोइ त्यहाँ हेर न कता। अनि अरू रमेश दालाई त अघि नै विस गरिसक्यो होइन। अनि यहाँ भेनाजु छुट्नु भएको थियो भेनाजुलाई। अनि अब यहाँ भेनाजु ठुलालाई त ऊ न सेलिब्रेटी न चेलीबेटी, उसलाई त के भन्नु खोइ। अब के हुन्छ, अब टक्क भेनाजु आइसक्नु भएको छ। अनि हामी अब कता गइन्छ के हुन्छ, क्यारम बोर्ड स्यारम बोर्ड के के खेलिन्छ के के हुन्छ अहिले देखाउनेछौँ होइन रमेश दाई। यहाँ रमेश दाईको आज छुट्टी हो होइन। अनि ल अब टक्क खास खानुपर्ने हुन्छ, भेनाजु आइसक्नु।
पैसा उठाउ पिकनिकको लागि।
पिकनिक, अब पिकनिक अब यहाँ भेनाजु भएपछि फेरि हामीलाई टेन्सन हुँदैन पिकनिकको लागि, फेरि साँच्चै भन फेरि।
जाने प्लानिङ हुँदैछ। मेन स्पोन्सर चाहिँ हाम्रो सुरज हो, उसको भ्लगबाट आएको इन्कमबाट नै हामीले पिकनिक जाने प्लान गरेको।
अनि
अब अलिअलि नपुग्छ, त्यसमा चाहिँ सबैजनाले फलो गरेर सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर सेयर गरेर अलि 50-60 जनालाई नै पिकनिक जाने टोली चाहिँ बनाइदिनु तपाईँहरूसँग मात्र कति दिन बाँकी छ?
ट्याक्कसँगले पर्ने हुन्छ।
2 दिन बाँकी छ।
दुई दिन, दुई दिन।
2 मिलियन सब्सक्राइबर गर्यो भने त लगभग पिकनिक जान पुग्छ।
अब यहाँ के चाहियो तिमीलाई? कस्तो गोटी? कसरी हान्ने? ए ल गोटी चाहियो। ल अब हामी यहाँ एकछिन भेना आउनु भयो, गफसप गर्छौँ, सल्लाह गर्छौँ के हुन्छ, अनि फेरि अहिले देखाउनेछौँ है त। ल गाइस हामी चाहिँ मिलनचोक जाँदैछौँ होइन। यहाँ अब यसो केही सामानहरू लिनुलाई देख्न सक्नुहुन्छ। यो चाहिँ रमेश दाईको अटो हो, अटो लिएर जाँदैछौँ। यहाँ ठुल्लाई छ पछाडि होइन ठुल्लाई। यहाँनिर अब हामी चाहिँ उता जाँदैछौँ मिलनचोक। बाटो यस्तो बिग्रेको छ यार, बाटो बनाउँदैछ होइन। अब केही राम्रो हुनलाई केही नराम्रो पनि त सुरुमा राम्रो हुनलाई केही नराम्रो हुन्छ। अब अहिले नराम्रो बाटोमा हिँडेछौँ, एक दुई वर्षपछि राम्रो बाटो फोर लाइन बाटो हुनेछ। ल हामी चाहिँ मिलनचोक जाँदैछौँ है गाइस। ल अब मेला जान्ला, अब उतिखेर गएर देखाउनेछु। ल गाइस होइन, अब हामी चाहिँ यहाँनिर आइसकेका छौँ। उता मिलनचोक गएको थियौँ, मिलनचोकबाट आइसक्यो। यहाँनिर चाहिँ अब खाजा खान लाग्यो। यहाँ भेनाजु हुनुहुन्छ, उहाँ मामा, यता हलो गरिदिनु। कस्तो तपाईँको पालामा धमिलो भयो त यार।
अम्मा बहन पे आ जाऊंगा मैं, इनकी अम्मा बहन पे आ जाऊंगा मैं।
यता मामा यहाँ खोइ हलो गरिदिने। अनि यहाँ रमेश दाई, अनि यहाँ हाम्रो ठुल दाई, अनि यहाँ हाम्रो डमरू यो। अब चाहिँ हामी खाजा खान लागेको होइन भेनाजु। ल खाइदिउँ है।
ल चेस गरेको।
चेस, ल चेस, ल चेस, ल है, ल ल टक्कसँगले ल।
चेस,
अब हामी चाहिँ ल खाइदिउँ, ल खाइदिउँ, खाइदिउँ ल भेनाजु ल।
कस्तो साह्रो।
रोटी चाहिँ यो आरैले काट्नुपर्ने हो कि क्या यार। ल अब खाइदिउँ होइन। ल रोटी है, फर्स्ट बाइट। दामी। खासा खान्छौँ, खासा खाएर अहिले के रमेश दाइ यसो रमाइलो।
Apple a day doctor away.
अँ।
अनि
एउटा स्याउ खानुपर्छ, डाक्टर भेट्नु हुँदैन।
ए ल ठिक छ, त्यसो भए अबदेखि स्याउको रुख रोप्नु पऱ्यो, किनेर त खाएर साध्यै छैन फेरि। आयो, के भन्न चाहनुहुन्छ रमेश दाइ तपाईँ पनि? गाजर खाओ ज्यान बनाओ। ल अब अहिले खाजा खाएर भेट्नेछौँ होइन रमेश दाइ? के रमाइलो गर्नुपर्छ एकछिन यसो। अब आज रमेश दाइ आज छुट्टी होइन? ल अब
रमेश दाइ आज कता पुगिसक्यो?
हो रमेश दाइ। ल अब हामी खाजासाजा खाएर भेट्नेछौँ है गाइज। ल गाइज होइन, अब हाम्रो चाहिँ खाजासाजा खाइसक्यो, खानपिन पनि भइसक्यो। अब एकछिन हामी चाहिँ यसो बसेर रमाइलो गरौँ भनेको होइन यहाँनिर। ए भेनाजु खेल्ने हो, खेल्ने भयो, छिटो खेलौँ, मसँग टाइम छैन फेरि, मलाई छिटो जितेर उता जानु छ छिटो। ल खेल्ने ल ल ल छिटो, टाइम छैन, छिटो खेलेर जाउँ ल। मलाई ओ रमेश दाइ, ओ रमेश दाइ, ल आउनु ल छिटो। खेलाडीहरूलाई उहाँ बोलाउनु पर्यो। ल गाइज अब यसो हल्का रमाइलो है, ट्याक्कसँगले आफ्नो फ्यामिलीहरू बसेर अनाथ नसोच्नु होला होइन, हामी यसो जस्ट टाइम पासको लागि मात्रै है रमाइलो। अब भेनाजु के भन्न चाहनुहुन्छ?
हजुर
के भन्न चाहनुहुन्छ?
के भन्नु अब यो यस्तो टाइम पास गर्न पाएको बेलामा।
के अरे उयो लुडो खेल्नु लाग्यो होइन हामी? कति कति रे बोट?
10-10 रुपियाँ।
10-10 रुपियाँ, चारजना मात्रै खेल्ने हो, अरू चाहिँ दर्शक है गाइज होइन। ल अब कस्तो हुन्छ के हुन्छ खेल्ने ल गाइज है। ल गाइज होइन, देख्न सक्नुहुन्छ अब आजको दिन कसरी बित्यो। आमा खुवाउने औँसी जम्मै भेनाजुहरू सबैजना आउनुभएको थियो, आमालाई पनि खुवायो, दिदीहरूले मम्मीहरू सबैलाई खुवाउनु भयो, आन्टीहरू आउनुभएको थियो, हजुरआमाहरूलाई खुवाउनु भयो होइन। रमाइलो भयो आजको दिन पनि, कतै गइएन, यत्तिकै घरै बस्यो, भिडियो सिडियोहरू बनाइयो, खाजासाजा खानासाना खाइयो, एकछिन क्यारम बोर्ड खेलियो, के के खेलियो, रमाइलो गऱ्यो, आफ्नै फ्यामिलीहरू रमाइलो भयो होइन। अब यस्तै छ आजको दिन, त्यही हो। कान्छी दिदी चाहिँ आएन, अब उसको घर चाहिँ अलि टाढै छ यहाँबाट, अनि आउनु पाएन। अब आफ्नो होइन त्यही त हो नि, अब घरको व्यस्तता कामले अब त्यही त हो नि, त्यही भएर। अनि अब यति भन्दै आजको भ्लगमा यहीँ इन्ड गर्न चाहन्छु गाइज। आशा छ कि I hope तपाईँहरूलाई मनपर्छ, राम्रो लाग्छ भनेर। यसरी नै साथ सपोर्ट माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज है। यति भन्दै आजको इन्ड गर्न चाहन्छु गाइज। ल हस् त, नमस्ते गाइज है त ल।